आज तपाईँ आउनु लागेको हिसाबले चाहिँ मैले ठ्याक्कै एकछिनको लागि, सर्ट टाइमको लागि चाहिँ फ्लोर ओपन जस्तो गर्थेँ इन्स्टाग्राममा। सो कपाल अफ क्वेसन्स आएको छ,
ए हो र?
त्योहरू एड्रेस गरौँ मैले। सो फर्स्ट वान मैले यहाँ युजर नेम पनि the XXXX something छ। मेन्टल हेल्थको बारेमा तपाईँ के भन्नुहुन्छ र तपाईँलाई केही मेन्टल हेल्थसँग रिलेटेड या भन्छ केही इस्युजहरू या केही त्यस्तो एक्सपिरियन्स गर्नुभएको छ छैन?
छ, मेरो अधुरो प्रेम भन्नेमै त्यो छ कि म कसरी चाहिँ एउटा ब्रेकअपबाट चाहिँ एकदम विक्षिप्त भएको थिएँ, अनि त्यो समयमा मैले कस्तो महसुस गरेँ, कहिलेकाहीँ त्यो महसुस हुन्छ क्या त्यो कुरा। मलाई आत्महत्या गर्न सक्ने क्षमता छैन, बरु कुनै टक्कर चाहिँ मेरो ट्रकले टक्कर लाएर मेरो मृत्यु होस् भन्ने त्यो कहिलेकाहीँ त्यो सोसियल मिडियातिर पोस्ट देखिन्छ क्या, त्यो त्यस्तै हुन्छ क्या। हिम्मत छैन तर केही कालगतिले मर्दै हुन्थ्यो नि म, हुन्छ नि म बाँचेर केही सार छैन जिन्दगीमा, अब केही पनि बाँकी छैन भन्ने हुन्छ कि। अनि त्यो फेजमा चाहिँ केही पनि राम्रो लाग्दैन, आफूसँग पनि प्रेम हुँदैन कि। हो त्यो फेज गुज्रिन चाहिँ एकदमै गाह्रो त्यो टाइम हो। त्यो गुज्रेपछि चाहिँ त्यो त्यसबाट उठिसके पछाडि चाहिँ मान्छे फेरि एकदम बलियो हुन्छ। त्यही भएर म बारम्बार भन्ने गर्छु, लड्नु चाहिँ ठुलो कुरो होइन, लडेर उठ्नु र उठेर दौडिनु चाहिँ एकदमै ठुलो कुरा हो, त्यो ठुलो मान्नुपर्छ त्यसलाई। त्यस कारणले धेरैजना गुज्रिन सक्नुहुन्छ। अब कति म पहिला सुरु पहिला पहिलामा चाहिँ म डिप्रेस्ड भएँ भन्दाखेरि चाहिँ मान्छेले पत्याउनु हुन्थ्यो, कहाँ डिप्रेसनमा को जान्छ, पागल भयो। जस्तै हाम्रो केदार घिमिरे माग्ने बुढाजीले एकचोटि चाहिँ अनाउन्स गर्नुभएको थियो क्या त्यो कुरा, कन्फेस भनौँ न, अनाउन्स भन्दा पनि कन्फेस गर्नुभएको थियो म डिप्रेसनमा छु भनेर। अनि आइ यस्तो अब हँसाउने मान्छे होइन, सबैलाई हँसाउने मान्छे कसरी डिप्रेसनमा जान्छ भन्ने हुन्छ नि, त्यस्तो भएको थियो कि। त्यस कारणले डिप्रेसन हुनसक्छ मान्छेलाई। अनि डिप्रेसनमा हुँदाखेरि चाहिँ आफू आफ्नो साथीहरूलाई चाहिँ आफ्नो समकालीन साथीलाई भन्नुभन्दा पनि अलिकति परको अलि उमेर र एक्सपिरियन्स बढी भएको मान्छेलाई चाहिँ त्यो भन्दाखेरि चाहिँ र अझै राम्रोसँग उहाँले एक्सप्लेन गर्नु सक्नुहुन्छ। यदि तपाईँ अब त्यो प्रोफेसनलको काउन्सिलिङ लिन सक्नुहुन्न, त्यो आँट छैन अहिलेलाई भने कम्तीमा पनि आफ्नो मनको व्यथा चाहिँ अलिकति थोरै धेरै नजिककोलाई पनि नभने फेरि के के नै भयो ल भनेर त्यो ब्यालेन्स गर्न नसक्ने हुन्छ, जजमेन्टल बढी हुन्छ नि। यसलाई के कुराको कमी भएको थियो र हामीले के कुराको कमी गर्थ्यौँ र यसलाई यस्तो हुनुपर्ने भनेर उल्टा त्यो हुनसक्छ। त्योभन्दा आफूभन्दा अलिकति परको तर सिनियर जसले चाहिँ धेरै कुरा अनुभव गरिसकेको छ, उहाँले हेर्ने पर्सेप्सन डिफ्रेन्ट हुनसक्छ। त्यस कारण पहिलो सुरुमा चाहिँ इन्टरपर्सनल कम्युनिकेसन चाहिँ त्यसरी राख्नुपर्छ जस्तो लाग्छ मलाई। मेरो पनि त्यही भयो। म त्यो बेलामा चाहिँ मेरोसँग चाहिँ एकदम सिनियरहरूसँग हुन थालेँ कि आध्यात्मिक कुराले गरेर। अनि सिनियरहरूको कुराहरू सुन्दा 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 चाहिँ मलाई धेरै कुराहरू यस्तो रिलिफ भयो भनौँ न, मलाई चाहिँ त्यसरी भयो। त्यस कारणले समकालीनसँग भन्दाखेरि चाहिँ त्यो कुरालाई लाइटली लिन सक्छ होइन, अनि उल्टो उपायहरू चाहिँ उल्टो उल्टो दिन सक्छ क्या, किनभने उसको पनि त त्यही पेरिफेरी हुन्छ, उसको एक्सपिरियन्स हुँदैन, अनि झन् उसको वेदनालाई झन् बढाउने काम हुनसक्छ। त्यस कारणले सकेसम्म त्यसो गर्नु। नभए प्रोफेसनलहरूसँग तपाईँ एक्सेस छ अथवा तपाईँलाई डर लाग्दैन, त्यो चाहिँ मलाई के भन्छ भनेर जजमेन्टल तपाईँ हुनुहुन्न भने चाहिँ प्रोफेसनलको काउन्सिलिङ लिँदा राम्रो हुन्छ जस्तो लाग्छ।
Okay. So next one, Bandana Khanal. I think हामीले यो कुरा गऱ्यौँ। With so many admirers around, how do you tame yourself to not fall?
मलाई चाहिँ मैले धेरै कुराको इक्जाम्पल देखेको छु कि मान्छेको राइज एन्ड फल चाहिँ कसरी हुन्छ भन्ने कुरा। त्यसमध्ये एउटा चाहिँ फेमको भूत चढ्यो भने, मात लाग्यो भने चाहिँ मान्छे फल हुन टाइम लाग्दैन, त्यो चाहिँ चढ्न हुँदैन। चढ्यो भने पनि आफूलाई चाहिँ ब्यालेन्स गर्नुपर्छ होइन। कहिलेकाहीँ त खुसी बढी खुसी लाग्छ नि त, त्यो खुसीमा चाहिँ धेरै गर्नु हुँदैन, बेस्ट गर्नुपर्छ आफूले, हेर्दै जाउँ भन्ने हुनुपर्दो रहेछ कि। आफूले चाहिँ सिम्पल, एकदम सिम्पल राख्न सक्नुपर्छ। एकदम म केही पनि होइन, ठिकै छ नि, अरूले पनि गरिरहेछ नि, अथवा मैले योभन्दा राम्रो गर्न सक्छु, यतिमै मातिने होइन जस्तो चाहिँ आफूलाई रियालिटी चेक चाहिँ दिइरहनु पर्दो रहेछ।
हो, दुःखमा नआत्तिनु सुखमा नमातिनु भनेर घरबाट मैले कन्सटेन्टली सुनिरहेको कुरा हो क्या। अनि इभेन्चुली चाहिँ I think बुझिन्छ त्यसको पछाडिको मिनिङ चाहिँ डिप रहेछ भनेर।
अहिले एप्लाई भइरहेछ।
Not just त्यो सुखमा नमातिनु मात्र होइन, दुःखमा नआत्तिनु पनि, दुवै साइडलाई ब्यालेन्स गरेर सिकाएको छ नि त त्यसमा।
दुःखमा नआत्तिनु भनेको चाहिँ त्यही हो क्या, ऱ्यान्टहरू भनौँ न, तपाईँको बिक्री जम्मा कति हुन्छ त्योदेखि त डर लाग्छ नि त, त्यस्तोहरू पनि हुँदैन रहेछ।
Babu Thapa, what personal experience and challenges has shaped your journey?
मलाई लाग्छ मेरो स्पिरिचुअल यात्रा जब सुरु भयो त्यस पछाडि चाहिँ मेरो हेर्ने संसारलाई हेर्ने दृष्टिकोण नै फरक भयो कि।
म चाहिँ बढी करुणा जाग्यो ममा। दया र करुणा धेरै फरक कुरा हो जस्तो लाग्छ होइन। दया गरेर कसैलाई दयाको पात्र बनाउनु भन्दा नि प्रेम र करुणा जगायो भने चाहिँ मान्छेले अहमता हुँदैन कि। अनि अब मैले चाहिँ एउटा प्र्याक्टिस गर्दाखेरि दाहिने हातले गरेको सेवा देब्रे हातले थाहा नहोस् भन्छ, थाहा नपाओस् देब्रे हातले भन्छ। म चाहिँ त्यसमा विश्वास राख्छु। मैले अब कति धेरै सेवा कार्यक्रम गरेँ भने पनि मैले सेल्फी लिने, फोटो खिच्ने गर्नु हुँदैन, त्यही भएर मैले सोसियल मिडियामा पनि देखाउँदिनँ, त्यो अहङ्कार बढ्छ भनेर। अनि त्यसरी चाहिँ स्पिरिचुअलिटीले मलाई एकदम धेरै हेल्प गर्यो कि त्यस्तो लाग्छ।
लास्ट क्वेसन, मैले किनभने चाहिँ यो एकदमै इन्टिमेट मेरो च्यानलमा मात्र मैले सोधेको थिएँ क्या, धेरै धेरै टाइमसम्म पनि मैले राखेन, सो फ्यु क्वेसन्स मात्र छ। मनिष गौतमले भन्नुहुन्छ, what inspires you to create story that resonate deeply with people?
Connectivity नै हो होइन। मैले भनेको कथाहरू जबसम्म रेलिभेन्ट हुन्छ नि तबसम्म चाहिँ त्यसको सार्थकता हुन्छ कि। जस्तै एकचोटि भूषण दाहालजीले चाहिँ एउटा इन्टरभ्यूमा भनेको सुनेको थिएँ मैले, तिम्रो टेलिभिजनको कन्टेन्टहरू चाहिँ जबसम्म अडियन्सलाई रेलिभेन्ट हुन्छ तबसम्म तपाईँको त्यो टेलिभिजन प्रोग्राम चल्छ, जब रेलिभेन्ट हुन छोड्छ त्यस पछाडि त्यो सेचुरेट हुन्छ। अनि मलाई चाहिँ त्यस्तो लाग्छ कि मैले भनेको कुराहरू अडियन्सले बुझ्नुपर्छ नि, अनि रेलिभेन्ट पनि हुनु पऱ्यो। अब कस्तो हाइपोथेसिस कुरा गरेर यस्तो नै रियल लाइफमा हुन्छ र भन्ने कुराहरू, अथवा एकदम एक्जाजुरेट गर्यो अथवा यस्तो नि हुन्छ र भन्ने, अथवा त्यो शब्दहरू नै नबुझ्ने। मलाई शब्द त अब हामीले खोजेर पनि भारी भारी युज गर्न सकिहाल्छौँ, तर मलाई चाहिँ त्यस्तो गर्नु ठिक हो जस्तो लाग्दैन। जति सक्दो साधारण सिम्प्लिफाई गरिदियो होइन, त्यति धेरै चाहिँ मान्छेहरू अडियन्सहरूले चाहिँ त्यसलाई बुझ्नुहुन्छ, त्यसलाई इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ कि। अनि त्यही भएर चाहिँ जनरल अडियन्सको जिन्दगीसँग छुने, नजिक भएर बस्ने कथाहरू भन्न मन लाग्छ, त्यही भएर चाहिँ।